सबैले एकदमै स्वागत गर्नुहुँदैछ हाम्रो दिदीहरूलाई, हाम्रो
गन्धाक्षत पुष्पाणि समर्पयामि। हरि ओम।
हाम्रो माननीय
फेरि फुल दिने।
एकदमै
मेयरज्यूले यहाँ अब हाम्रो
ओम नन्दाय नमो नमः। गन्धाक्षत
भनेपछि आमाज्यू खुसी हुनुहुन्छ है?
हातमा फुल्ने रहेछ, रोगिदिने।
खुसी बाबा खुसी।
हैन, लुप बाटो, भूमिपथ लुप बाटो स्थानीय उपभोक्ताहरूलाई, आमा बुवाहरू, दाजुभाइहरू, दिदीबहिनीहरूलाई म बधाई शुभकामना भन्न चाहन्छु। आवश्यकताहरू अनगिन्ती हुन सक्छन्, तर त्यसलाई प्राथमिकीकरण गरेर, जस्तो कि हामीसँग मैले अहिले 20 लाख पैसा चाहिँ नि मैले विनियोजन गर्ने स्थिति।
हजुर हजुर हजुर,
नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ उमा अनलाइन टिभीमा। हाम्रो प्रमुख तिलक दाइज्यूलाई चाहिँ एकदमै हाम्रो सोह्रवासी हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदमै स्वागत गर्नुहुँदैछ उहाँलाई।
उहाँ आइसक्नु भएको छ।
र आज हाम्रो बाटोको कार्यक्रम हुन गइरहेको छ।
लु अब यहाँ चाहिँ हाम्रो कार्यक्रम सुरु हुन भइसकेको छ।
त्यसै गरी हेर्दै गर्नुहोस्, पुरा भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
नमस्ते, नमस्ते, धन्यवाद। ल हाम्रो दिदीबहिनीहरूलाई लु
सबैले एकदमै स्वागत गर्नुहुँदैछ हाम्रो दिदीहरूलाई, हाम्रो तिलक दाईलाई। सो
नमस्ते। यहाँ सुरु गर्नु,
यतापट्टि पूर्व फर्केर।
अब कार्यक्रम हाम्रो सुरु हुन गइरहेको छ।
हरि ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतवापि सदाय
अब चाहिँ यहाँ कार्यक्रम हाम्रो सुरु भइरहेछ एकदमै। तपाईँलाई
नमः मत्स्याय नमः कूर्माय नमः शेषाय नमो नमः धरिण्यै नमो नमः। हातमा फुल दिने, हातमा फुल दिने त अक्षता पनि।
त्यो खदा चाहिँ उता साइडमा राखौँ त।
हरे ओम हरे ओम श्रीमन महागणाधिपतये नमः।
खदा चाहिँ उता राखेको हुन्छ।
लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः।
कलशमा हुनुपर्ने पानी लास्टमा बोतलमा भएछ।
सचिपुरन्दराभ्यां नमः। मातृपितृचरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। भूमिदेव्यै नमो नमः। हरि ओम मत्स्याय नमः। कूर्माय नमः। शेषाय नमो नमः। धरिण्यै नमो नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। हरि छेउमा ओम भद्रायै नमो नमः। अब ओम रिक्तायै नमो नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम पूर्णायै नमो नमः।
बिचमा परेन,
लु बिचमा पर्यो। ओम पूर्णायै नमो नमः। यी त यसै गरी होइन। ल यसमा लु यसमा चन्दन अक्षता राख्नु त यहाँनिर राखेर,
नाम देखाउनु पर् माथि।
राख्नु हुँदैन।
होइन त्यहीँनिर गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम रिक्ताय, त्यसलाई हातमा लिने। हरि ओम रिक्तायै नमो नमः।
धुला मैलामा ए कसिगार पनि भित्र झ्यालबाट छिर्ने भगवान।
गन्धाक्षत पुष्पाणि समर्पयामि।
भनेपछि आमाज्यू खुसी हुनुहुन्छ है?
हातमा फुल्ने रहेछ, रोगिदिने।
खुसी बाबा खुसी, एकदम
हो,
हरि ओम
खुसी।
धेरै खुसी हुनुहुन्छ है?
ओम हरि ओम मत्स्याय नमः।
ल ठिक छ, thank you.
कूर्माय नमः। शेषाय नमो नमः।
धरानको सोह्रवासी सबै खुसी नै हुनुहुन्छ यो देख्दा चाहिँ।
पुष्पाणि समर्पयामि। भरे निकाल्नु। हरि ओम। होइन हुँदैन, लु यताबाट हजुर, यताबाट मेयर साहब
बसेको छ। अब
ब्राह्मणलाई टिका खोइ, त्यो टिका ल्याउनु त, ब्राह्मणलाई टिका लगाइदिएन भने त काम पुरा हुँदैन फेरि।
टिका ल्याउनु। ल फोटो खिचिहाल्नु त एउटा, ल फोटो खिचिहाल्नु त एउटा। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः।
हाम्रो तिलक दाईले चाहिँ बाहुनलाई टिका लगाइदिनु।
लुपको बाटो शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनीहरू, बुवा आमाहरू सम्पूर्णलाई स्वागत गर्दै अब यहाँ उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरूलाई फुलमाला लगाएर आसन ग्रहण गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै अब शिलान्यास कार्यक्रमको कार्यक्रम समापन भइसकेको हुँदा अब धरान नगरपालिका उपमहानगरपालिकाका मेयरज्यूलाई दुई शब्द राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
मुरारी मुरारी को लागि
हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। मैले नै उहाँलाई यसो आग्रह गरेँ, हामीले औपचारिक कार्यक्रम गर्ने, आसन ग्रहण गराउने, के गर्ने गर्दा बिचमा समय बित्छ। त्यसले गर्दा बिहान पनि तल वार्ड नम्बर 17 मा एउटा पुल उपमहानगरपालिकाले बनाएको थियो, त्यो हामीले उद्घाटन गर्दा पनि हामीले एकमुष्ट रूपमा आसन ग्रहण नगराइकन हामीले कार्यक्रम छोटो रूपमा सकेका थियौँ। म यिनै कुरा राख्न चाहन्छु। सबभन्दा पहिला त यहाँको टोलवासी भूमिपथ होइन, लुप बाटो, भूमिपथ लुप बाटो स्थानीय उपभोक्ताहरूलाई, आमा बुवाहरू, दाजुभाइहरू, दिदीबहिनीहरूलाई म बधाई शुभकामना भन्न चाहन्छु। यहाँहरूको आवश्यकता, यहाँहरूको खबरदारी, यहाँहरूको आशीर्वाद र यहाँहरूको चाहिँ नि सुझावका कारण आज यो बाटो बजेट विनियोजन भएर शिलान्यास भएको छ। यहाँहरूले अलिक अगाडिदेखि यो बाटोको समस्याको बारेमा कुरा राखिरहनु भएको थियो। हाम्रो यहाँ वडाको साथीहरूले, हाम्रो पार्टीको क्षेत्रीय सचिव हुनुहुन्छ मुरारीजी, हाम्रो सुमन भाइ लगायत अरू साथीहरू हुनुहुन्छ मसँग नजिक हुनुभएका, यहाँका आमा दिदीबहिनीहरूले, साथीभाइहरू अरू जति पनि हुनुहुन्छ, उहाँले विभिन्न समयमा भेटघाट हुँदाखेरि यो बाटोको आवश्यकताको महसुस गरिरहनु भएको थियो। र त्यसमा समय सापेक्ष रूपमा यो हामीले 20 लाख पैसा यहाँलाई प्रश्न भन्नुपर्छ। अहिले म नगर प्रमुख भएको छु। मैले नगरपालिकाको बजेटलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा मेरो नेतृत्वमा वडाको अध्यक्षहरू समेतको सहभागितामा हामी गर्छौँ र सांसदको यो भौतिक पूर्वाधार कोष पनि हुन्छ। त्यो भौतिक पूर्वाधार कोषबाट हामीले यो बाटोको लागि 20 लाख पैसा छुट्याएका छौँ। यसलाई चाहिँ नि यहाँहरूको सदाशयता, यहाँहरूको चाहिँ नि जुन एउटा आशीर्वाद आवश्यकता थियो त्यसका निम्ति हामीले 20 लाख पैसा छुट्याएका थियौँ। यो बजेट छुट्याउने बेलामा मुरारीजीको सरसल्लाह, उहाँको चाहिँ नि सुझाव र उहाँको चाहिँ नि खबरदारी पनि अत्यन्त महत्त्वपूर्ण छ। म यो समयमा राख्न चाहन्छु। र म यहाँलाई के आग्रह गर्न चाहन्छु भने यतापट्टि यो पिच बाटो बनिसकेको छ, त्यही मुखबाट नै ल्याउने होला होइन, एस्टिमेट पनि भइसकेको छ होइन,
हजुर, सबै सम्झौता एग्रिमेन्ट पनि
सम्झौता भइसक्यो। कति पैसा बजेट निक्ल्यो जम्मा?
हाम्रो 33 लाख।
33 लाख छ। यो 20 लाख हो। उपभोक्ताले गर्दा तपाईँले धेरै कममै गर्नु सक्नुहुन्छ। तपाईँहरूको भागमा 13 लाख उठाउने भएको होला, तपाईँले त्योभन्दा केही कममै पनि गर्न सक्नुहुन्छ। उपभोक्ता आफै खट्नुभयो भने। त्यसले गर्दाखेरि हिसाब पारदर्शी राख्नु होला। उपभोक्ता आफै खट्ने भइसकेपछि अब माथिको त्यो ब्ल्याक टप कालो पत्र चाहिँ उपभोक्ताले गरेर हुँदैन, त्यो कोही ठेकदारलाई नै भन्नुपर्छ। त्यो भन्ने बेलामा पनि सहुलियत दाममा गरिदियो भनेर म भनिदिउँला होइन, तपाईँले एक चरणको काम सक्नुभयो भने म भनी पनि दिउँला। सबभन्दा पहिला त यो साइड क्लियरिङ गर्नु चाहिँ नि जरुरी छ होइन। साइड क्लियर भएको छ कि छैन, साइड क्लियर गर्नु होला। अर्को कुरा म के सुझाव दिन चाहन्छु भने त्यो खानेपानीको पाइप मैले सिलान्यास गर्दा बिचमा देखेको थिएँ, त्यसलाई खनेर चाहिँ नि साइडमा चाहिँ ठिक्क पार्नुहोस्। म चाहिँ मेरो चाहिँ अफिसको साथीलाई भनेर त्यो साइडमा गर्न लगाइदिन्छु। अहिले साइडमा राख्नुभयो भने पछिसम्मको लागि ढुक्क भयो, अहिले बिबिचमा छ। त्यसले गर्दाखेरि दुईतिरै साइड साइडमा पार्नु भन्नुभयो भने तपाईँले खनेर ठिक्क पार्नुभयो भने म प्राविधिक प्लम्बरहरू पठाइदिन्छु, उनीहरूले चाहिँ ठाउँ ठाउँमा राखिदिन्छ। यताको पाइप यतै गर्नुहोस्, उताको पाइप उतै गर्नुहोस् छ भने, नभए एकातिर पार्नु होला। त्यो कुरा म राख्न चाहन्छु। अर्को कुरा गाउँघरको आवश्यकताहरू भनेको यस्तै नै हो। तपाईँहरूले चाहिँ हामीलाई प्रतिनिधि रूपमा बनाउनु भएको छ, यहाँहरूको हामीलाई आशीर्वाद छ। प्राथमिकीकरण गरेर अब अहिले पिचको काम सुरु भएको छ। पिच सँगसँगै अन्य कुराहरू चाहिँ अब यहाँ मलाई लाग्छ अब खानेपानीको केही यहाँको जोरसखाले पनि व्यवस्थापन गरिरहेको होला, यहाँको समाज व्यवस्थापन गरिरहेको छ। जोरसखा खानेपानी व्यवस्थापन समितिले एउटा फाइल पनि दिनुभएको छ खानेपानीको व्यवस्थापनको लागि, केही सहयोगको लागि। अब नगरपालिकामा पनि बजेटको अलिकति समस्या छ। यो कोरोनाको कारणले गर्दा भने जति हामीले राजस्व उठाउन सकेनौँ, केन्द्रबाट आउने पैसा पनि हाम्रो भने जति पैसा आइपुगेको छैन, प्रदेश सरकारले पनि हामीलाई भने जति पैसा दिएको छैन र हाम्रै आफ्नै पनि करहरू उठ्न नसकेर नगरपालिकाको चाहिँ नि राजस्व अहिले घाटामा गइरहेको छ। त्यसो भएको हुनाले हामीले भने जति पैसा हाम्रो सङ्कलन नभइरहेको अवस्थामा हामीले आवश्यकता अनुसार बजेटहरू विनियोजन गर्न सकिरहेको छैनौँ, जनताले मागे जति पैसा र योजना दिन सकिरहेको छैनौँ। यद्यपि यो बाटो चाँडो बन्नुपर्छ, म पनि अत्यन्त निगरानी गर्छु, यहाँलाई गर्ने सहयोग गर्छु, प्राविधिक सहयोग, मैले आएर गरिदिने सहयोग, समन्वय गर्ने सहयोग होइन, कहाँ के खाँचो गाह्रो पर्छ त्यो भनिदिने कुराहरू म गर्छु र समयमै चाँडोभन्दा चाँडो यो नमुनाको रूपमा यो बाटो बनोस्। केही साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई भन्नुहोला। उपभोक्ताहरूले चाहिँ उठाउने जुन यहाँहरूको सहभागिता छ त्यो पनि उठाउनु होला। र मैले अघि भने उपभोक्ता आफै जाँगरिलो भएर तपाईँ लाग्नुभयो भने धेरै कम पैसामा होइन यो काम चाहिँ आयोजना पुरा हुन्छ। यो चाहिँ नि हामीले हाम्रो अभ्यासहरूमा देखेका छौँ। अन्तमा यहाँहरूको सुझाव, यहाँहरूको सहयोग, यहाँहरूको आत्मीयता, यहाँको माया सदैव नगर प्रमुखको हैसियतले, म व्यक्तिगत तिलक राईको हैसियतले प्राप्त गरिराख्ने अवसर प्राप्त गरौँ। यिनै शुभकामना दिँदै यो बाटो चाँडो बलियो यहाँले भने जस्तै समयमै बनोस्, यही शुभकामना राख्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
टिका लाउनु लगाइदिनु बाजेलाई, टिका लाउनु लगाइदिन्छ बाजेलाई, तपाईँको माइला बाजे
अब यस कार्यक्रम भनौँ या चाहिँ के छन् यस समूह समाजका अध्यक्ष श्री केशव बहादुर राजकोटीज्यूलाई दुई शब्द राखिदिएर यहीँबाट चाहिँ कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सभापति कार्यक्रम समाप्त।
नमस्कार।
अन्तरे भाइ
आज यस भूमिपथ बाटोको शिलान्यासको हाम्रो निमन्त्रणालाई
पर्दैन। यहाँ भेला हुने बाजेले टिका लगाइदिन्छ छत्ता घर मान्नेले।
स्वीकारेर आउनुभएका हाम्रा नगर प्रमुख मेयर तिलक राईज्यू र यस्तै हाम्रो सङ्घ संस्थाबाट आउनुभएका हाम्रो अतिथिज्यूहरू, रुपियाँ संसद कोषबाट परेको हो र हाम्रो मेयर साहबकै माताहातबाट हामीलाई यो पैसा परेको हो होइन। यो चाहिँ उहाँले आज भनिसक्नुभयो र यो हामीले यो कुरो हिजो अस्ति हामीले भने पनि थिएनौँ होइन, किनभने हामीले पनि एउटा सोच राखेका थियौँ। हामीले पनि यो कुरोलाई चाहिँ हाम्रो मेयर साहबबाटै हाम्रो प्रष्ट होस् भन्ने कुरो चाहिँ हामीले राखेका थियौँ र उहाँले सम्पूर्ण कुराहरू भन्नुभयो र बाटोको त सब लगभग लगभग हाम्रो अब फुटको 550 पनि हामीले सबै गरिसकेका छौँ र यहाँ उहाँले आएर यति कुरा गरिदिनु भयो र भनिदिनु भयो, यहाँहरूलाई प्रष्ट भयो कि यो बजेट वडा नगरबाट पनि होइन सांसद कोषबाट परेको पनि त्यसमाथि पनि मेयर साहबले पारिदिनु भएको भन्ने कुरो उहाँले प्रष्ट भन्नुभयो होइन।
घर जा भनेको।
यति भन्दै आजको यस सभालाई यहीँ विसर्जन गर्न चाहन्छु। हस् त, धन्यवाद। यो मिठाई खोला मिठाई छ, मिठाई।
अब यहाँ मिठाईको कार्यक्रम हुँदैछ। मेरो दाइ
नमस्कार दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ उमा अनलाइन टिभी र म चाहिँ उप-महनगरपालिकाका नगर प्रमुख तिलक दाईज्यूसँग चाहिँ म केही कुराकानी गर्न गइरहेको छु। यो बाटो चाहिँ कति लगनीमा र कतिमा बन्दैछ र कहिलेसम्म चाहिँ यो बाटो बनिसक्छ, यसको बारेमा चाहिँ म तिलक दाईसँग छोटो मिठो कुराकानी गर्नेछु। उहाँलाई म स्वागत गर्न चाहन्छु उमा अनलाइन टिभीमा।
हजुरलाई।
धन्यवाद, नमस्ते।
हजुर, आज हाम्रो यहाँ 16मा हाम्रो यो भूमिपथ स्थानमा आइदिनु भएको छ र यो बाटोको लागि होइन। सो हजुरलाई एकदमै स्वागत छ र सबैले एकदमै हाम्रो दाजुभाइ दिदीबहिनी पनि धेरैभन्दा धेरै खुसी हुनुभएको छ आज चाहिँ, लाग्छ होइन, देख्नुभयो नि त। सो यो चाहिँ कति बजेटमा हाम्रो बाटो यो बन्दैछ, यसको बारेमा थोरै हाम्रो जनताहरूलाई बताइदिनुहोस् न।
अब यो प्राविधिक कुरा हो।
हजुर हजुर
यो चाहिँ नि 20 लाख बजेट हामीले पूर्वाधार विकास
हजुर
कोष, सांसद क्षेत्र विकास कोष भन्छौँ हामी, त्यसरी बुझ्छौँ।
हजुर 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 हजुर
त्यहाँबाट 20 लाख रुपियाँ पैसा हामीले छुट्यायौँ।
हजुर
त्यसपछि यसको चाहिँ नि 33 लाखको चाहिँ नि बजेटको इस्टिमेट आएको छ।
हजुर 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 ए आमा
त्यसमा 13 लाख पैसा यहाँको स्थानीय उपभोक्ताले उठाउने गरी यो चाहिँ नि जनसहभागितामा आधारित योजना हो र आज यो शिलान्यास भएको छ।
हजुर
यो आर्थिक वर्षभित्र विशेष गरी जेठ मसान्तभित्रमा यो बाटो निर्माण सम्पन्न भएर बजेट तपाईँको चाहिँ नि फरफराक भइसक्नुपर्छ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा यहाँको उपभोक्ताहरूलाई म के आग्रह गर्न चाहन्छु भने आजैदेखि यो काम सुरु हुनुपर्छ।
हजुर हजुर
आज फागुनको चाहिँ नि 22 गते हो, त्यसले गर्दा हामीसँग केही समय, छोटो समय छ।
22 गते आज। हजुर
तर पनि मलाई के विश्वास छ भने यहाँको स्थानीय उपभोक्ता आफै सक्षम भएको हुनाले उहाँले यो बाटो चाँडै निर्माण सम्पन्न गर्नुहुनेछ र समयमै पुरा गर्नुहुन्छ भन्ने विश्वास पनि व्यक्त गर्दछु।
हजुर हजुर हजुर। अनि किन ढिलो गर्नुभयो नि त यो बाटो बनाउनुको लागि चाहिँ? के यहाँको उपभोक्ताले या मन नगरेर हो कि या तपाईँहरूले नि किन चासो गरिदिनु भएन? धेरै यहाँ त गाह्रो थियो नि त होइन यो यतिको। अब अहिले त फेरि बर्खा लाग्ने टाइम भयो, यो बेलामा चाहिँ किन तपाईँहरूले सुरु गर्नुभयो? पहिले गर्नुपर्ने होइन?
अब यो म यसैपालिदेखि उपनिर्वाचनबाट निर्वाचित भएर आएँ।
हजुर हजुर हजुर
योभन्दा अगाडि उपमहानगरपालिकाले र सांसदज्यूहरूले यसलाई किन नजरअन्दाज गर्नुभयो यो त पछि थाहा हुँदै जाला।
हजुर
तर म निर्वाचित भएर आइसकेपछि यहाँको उपभोक्ताहरूले, यहाँको चाहिँ नि टोलवासीहरूले मलाई आग्रह गर्नुभयो र उपमहानगरपालिकाको नगर प्रमुखको हैसियतले यो सांसद विकास कोषको जुन बजेट विनियोजन हुन्छ त्यसमा उपस्थिति उपमहानगरपालिकाको नगर प्रमुखको पनि हुन्छ।
हजुर हजुर हजुर
त्यति बेला मैले यो बाटोको लागि चाहिँ प्रस्ताव गरेर यो बाटोमा 20 लाख पैसा छुट्याएको हो।
हजुर
र यो बाटोको चाहिँ छुट्याइसकेपछि अस्ति माघमा यो बाटोको चाहिँ नि अख्तियारी आयो उपमहानगरपालिकामा।
हजुर
माघमा आइसकेपछि अब अहिले सम्झौता भएर यो निर्माणको क्रममा अगाडि बढिरहेको छ।
हजुर
त्यसले गर्दा अब अहिले चाहिँ नि यो बाटो अब सुरु भएर सम्पन्न हुनुपर्छ।
सम्पन्न हुनुपर्छ। र यो 20 लाखमा चाहिँ के यो हाम्रो ड्रेन मात्रै बन्छ कि या पिच कालो पत्र नै बन्छ, यसको बारेमा पनि हजुरले बताइदिनु पर्यो।
यो चाहिँ नि 33 लाख पैसा, 33 लाख पहिला पैसाको यो पूर्ण चाहिँ नि इस्टिमेट छ यसको।
हजुर हजुर 20 लाखमा, 31 लाखमा भने 33 लाख, 20 लाख।
33 लाख, 33 lakhs, 20 लाख चाहिँ पूर्वाधार विकास योजना अन्तर्गत, 13 लाख चाहिँ यहाँको उपभोक्ताहरूले उठाउनु पर्ने।
हजुर हजुर नगरले, हजुर उपभोक्ताले भनेपछि।
यो जनसहभागितामा आधारित कार्यक्रम हो यो।
सो ठिक छ, हजुरले जानकारी दिनुभयो, धन्यवाद। र कति ठाउँतिर त अझै पनि एकदमै बाटोहरू त एकदम विकट छैन, बनिनु गाह्रो छ कतिले भन्छ नि त, खै त अनि हाम्रो मेयर तिलक राईले ज्यूले बनाउनु भएको खै त छैन त, हावै मात्र पहिला भोटको लागि चाहिँ आउनुभयो घर घर दैलोमा म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने कुरा गर्नुभयो, तर नि अहिले त छैन नि त, किन यस्तो गाह्रो भनेर चाहिँ भनिराख्नुपर्छ कति जनताले। यसको बारेमा के भन्न चाहनुहुन्छ उमा अनलाइन मार्फतै हजुरले केही भनिदिनुहोस्।
अघि मैले यो शिलान्यास गर्ने क्रममा पनि भने, हाम्रो जति आवश्यकता छन् त्यो अनुसारको हाम्रो चाहिँ नि बजेटको क्षमता छ कि छैन, हामीसँग पैसा हुनु पर्यो।
हजुर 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 हजुर
म तपाईँलाई सामान्य उदाहरण दिन्छु। हामी कोही यहाँको सबै परिवार भएको मान्छे हौँ।
हजुर
हामीसँग कसैको एउटा छोरा होला या त छोरी होला, कसैको दुईवटा छोराछोरी होला, कसैको 3जना होला, कसैको 4जना होला।
हजुर हजुर
त्यस कारणले गर्दा आवश्यकताहरू अनगिन्ती हुन सक्छन्, तर त्यसलाई प्राथमिकीकरण गरेर, जस्तो कि हामीसँग मैले अहिले 20 लाख पैसा चाहिँ नि मैले विनियोजन गर्ने स्थितिमा थियो, कुन बाटो राख्ने भन्दा यो प्राथमिकीकरणमा गयो।
हजुर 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 हजुर
अब अर्को बाटो अर्को वर्ष हुन्छन् होइन।
हजुर
त्यसले गर्दाखेरि हाम्रो जति तपाईँको चाहिँ हामीसँग आम्दानी छ त्यो अनुसार हामीले चाहिँ कार्यक्रम योजना गर्नु पर्यो। त्यस कारणले गर्दा एवं रीति हुन्छ। अब यो जनताको भर प्रतिनिधिलाई, प्रतिनिधिको भर जनतालाई, जनताकै काम गर्नको लागि प्रतिनिधि हामी भएको हौँ।
हजुर
अब प्रतिनिधिलाई पनि विश्वास गर्नु पर्यो, प्रतिनिधिलाई खबरदारी पनि गर्नु पर्यो होइन।
हजुर
अब के हुँदैछ है भनेर भन्न पनि पर्यो।
हजुर एकदम।
हामी कहाँ अल्मलिन सक्छौँ, हामी कहाँ चुक्न सक्छौँ, त्यति बेला चाहिँ नि जनताहरूले, वडावासीले, टोलवासीले पनि मेयर साहब झस्काउनु पर्यो, यसो हुँदैछ है, यसो हुँदैछ है, यहाँ कमी कमजोरी हुँदैछ भन्न पर्यो। त्यस कारणले गर्दा जनताको भर प्रतिनिधि, प्रतिनिधिको भर जनता हो। त्यस कारणले हामी सबै सँगसँगै अगाडि बढ्नुपर्छ।
भनेपछि तपाईँ यही भन्न चाहनुहुन्छ होइन? सो हजुरलाई धन्यवाद, एकदमै खुसी लाग्यो हजुरसँग केही कुराकानी गर्नु पाएँ र केही जानकारी पाएँ। सो धन्यवाद। ल आज चाहिँ हाम्रो कार्यक्रम सकेको छ, हाम्रो सरले भनिसक्नु भएको छ, सम्पूर्णलाई धन्यवाद।